स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरु, म तपाईहरुलाई आज एनाईसीएशिया बैंकको तपाईहरुले कसरी अनलाइन खाता तपाईहरुले फिलअप गर्न सक्नुहुन्छ, घरमै बसेर तपाईले बैंकमा खाता खोल्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ, त्यो पनि तपाईले आफ्नो मोबाइलबाट, तपाईको आफ्नो कम्प्युटरबाट, इन्टरनेटको माध्यमबाट। साथीहरु, तपाईले यसको लागि सर्वप्रथम आफ्नो कम्प्युटरको ब्राउजरमा www.nicasiabank.com यसरी लगइन गरे पश्चात तपाईले सजिलैसँग हामीले अनलाइनको माध्यमबाट घरमै बसी ब्याङ्क खाता खोल्न सक्छौँ। साथीहरू, बाँकी भिडियो अन्त्यसम्म हेर्नुहोला। बाँकी भिडियोबाट तपाईले स्पष्टसँग बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। हामीले अर्को महत्त्वपूर्ण कुरो के छ भने हामीले अनलाइन ब्याङ्किङ फर्म भर्दाखेरि हामीलाई नागरिकताको फोटोकपी नेसेसरी हुने गर्दछ अथवा नागरिकताको स्क्यान गरेको हामीले डकुमेन्ट हामीले आफ्नो कम्प्युटरमा राख्नुपर्ने हुन्छ। पासपोर्ट साइजको फोटो पनि हामीले स्क्यान गरेर राख्नुपर्ने हुन्छ। यी दुईवटा कुराहरू हामीले कम्प्युटरको ब्राउजरमा राखेको सेभ गरेर हामीले ड्राइभमा सेभ गरेर राखेको अवस्थामा हामीले अनलाइन फर्म भर्दाखेरि हामीले सजिलैसँग हाम्रो डकुमेन्टहरू अपलोड गर्न सक्छौँ। साथीहरू, यसरी हामीले एनआइसी ब्याङ्कमा हामीले आफ्नो डकुमेन्टहरूलाई सजिलै अपलोड गरेर खाता खोल्न सक्छौँ। साथीहरू, हामीले यसरी तलतिर देख्न सक्नुहुन्छ saving account, fix deposit account भनेको छ। हामीले सेभिङ एकाउन्ट अन्तर्गत न्यू प्रिमियम समुन्नत बचत खाता, त्यसै गरी अनलाइन बचत खाता र चमत्कारी बचत खाता दिएको छ। त्यसै गरी फिक्स डिपोजिटमा हामीले देख्न सक्छौँ, तपाईँले चमत्कारी अनलाइन फिक्स डिपोजिट भनेको छ। हामीले सेभिङ एकाउन्टमा अथवा फिक्स डिपोजिटमा केमा हामीले कारोबार गर्ने हो, खाता खोल्दैछौँ, त्यो कुरा हामीले आफैले निर्णय गर्नुपर्छ, डिसिजन दिनुपर्ने हुन्छ। किनकि हामीले खाता खोल्दाखेरि हामीले खोलेको खाताको पर्सेन्टेज इन्ट्रेस्ट रेट कति आउँछ, मिनिमम ब्यालेन्स कति चाहिन्छ, त्यो सम्पूर्ण बुझेर मात्रै हामीले अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। किनकि हामीले सम्पूर्ण कुराहरू बुझेर अनलाइन एप्लाई गर्दा, फर्म एप्लाई गर्दाखेरि हामीलाई पछि सजिलो हुने गर्दछ। किनकि हामीले अब जस्तो तपाईँलाई न्यू प्रिमियम समुन्नत बचत खातामा तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले तलतिर देख्न सक्नुहुन्छ न्यू प्रिमियम बचत खाता। यसको लागि हामीले चाहिँ मिनिमम 1000 ब्यालेन्स आवश्यक पर्छ र इन्ट्रेस्ट रेट, यसको हामीले इन्ट्रेस्ट रेट पनि हामीले जानकारी पाउन सक्छौँ। यसको इन्ट्रेस्ट रेट पनि दिएको छ र सम्पूर्ण कुराहरू बुझेर हामीले अनलाइन एप्लाई गर्दाखेरि निकै सहज सजिलो हुने गर्दछ। साथीहरू, तपाईँले अनलाइन रजिस्ट्रेसन फर्म देखिसक्नु भएको छ। एप्लाईमा क्लिक गरेपछि अनलाइन रजिस्ट्रेसन फर्म आइसकेको छ। अब हामीले यसलाई फिलअप गर्नुपर्ने हुन्छ। आफ्नो सम्पूर्ण पर्सनल डिटेल्स, हामीले बायोडाटाहरू सम्पूर्ण भर्नुपर्ने हुन्छ। आफ्नो name, date of birth, citizen number, passport number, mother name, father name, grandfather name लगायतका सम्पूर्ण डिजिग्नेसन, अकुपेसनहरू हाम्रो के छ सम्पूर्ण कुराहरू हामीले सही सत्य विवरणहरू आफ्नो डकुमेन्टको आधारमा भर्नुपर्ने हुन्छ। किनकि हामीले भरेको विवरण र डकुमेन्ट हामीले जुन ब्याङ्कलाई मेल गर्छौँ, स्क्यान गरेर पठाउँछौँ, डकुमेन्ट अपलोड गर्छौँ, उक्त डकुमेन्टको विवरण र फर्ममा ट्याली गर्दा सही भएको अवस्थामा तपाईँको अनलाइन फर्म एक्सेप्ट हुने गर्दछ। हामीले यसरी अनलाइनका सम्पूर्ण विवरणहरू भरिसके पश्चात हामीले सजिलै एप्लाई गर्न सक्छौँ। हामीले विवरणहरू सही छ या गलत हामीले दोहोऱ्याइ तेह्राइ पनि हामीले चेक गर्न सक्छौँ। हामीले भरेका विवरणहरू सही र सत्य हुनुपर्दछ, किनकि हामीले भरेको विवरणबाट नै पछि ब्याङ्किङ कारोबार हुने गर्छ। हामीले यही आफूले भरेको नामबाट नै हामीले चेकहरू लगायत एटिएम सेवाहरू, मोबाइल ब्याङ्किङ सेवा, इन्टरनेट सेवाहरू सजिलै लिन सक्छौँ। हामीले आफ्नो विवरणहरू सही र सत्य भर्नुपर्ने हुन्छ, किनकि हामीले आफ्नो विवरणहरूलाई सही र सत्य भरेको अवस्थामा मात्र हामीलाई पछिल्लो कारोबारहरू गर्दा पछिल्ला ब्याङ्कका सेवाहरू लिनलाई हामीलाई भविष्यमा सजिलो हुन्छ। किनकि विवरणहरू हामीले केवाइसीमा पनि हामीले बेला बेला अपडेट गरिरहनु पर्ने हुन्छ। केवाइसी हामीले आफ्नो केवाइसीहरूमा हामीले हरेक 6-6 महिनामा ब्याङ्कले, राष्ट्र ब्याङ्कले मागेको हुन्छ। हाम्रो केवाइसी पनि हामीले बेला बेला अपडेट गरिरहनुपर्छ, अपडेटहरू गरिरहनुपर्छ। हाम्रो इन्कम डिटेल्सहरू लगायत हाम्रा एड्रेस लगायत हाम्रा विभिन्न किसिमका विवरणहरू, पर्सनल विवरणहरू, हाम्रा इन्कम रिसोर्सहरू हामी पनि खुलाउनु पर्ने हुन्छ। त्यसैले हामीले आफ्नो अहिले नै हामीले ब्याङ्कमा एकाउन्ट क्रिएट गर्दाखेरि सही र सत्य विवरण भरेर मात्रै एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ मैले प्रोसेस भइसकेको छ, सम्पूर्ण विवरणहरू सही भएपछि मैले यहाँ प्रोसेस गरिसकेको छु। साथीहरू, प्रोसेसको लागि थोरै धेरैमा 1 मिनटसम्म लाग्ने गर्छ। तपाईँको डाटाहरू ब्याङ्क समक्ष यो मेल फरवर्ड हुने गर्छ। भइसकेको छ। यहाँ तपाईँले मेसेज देख्न सक्नुहुन्छ, your information has been save and link has been send to your email, you can "Continue with your application by clicking the link in your email" भनेको छ। हामीले यो पहिलो चरणको हाम्रो फर्म फिलअप भइसकेको छ। हाम्रो इन्फर्मेसन सही भएको अवस्थामा ब्याङ्कले मेल गर्ने गर्छ। हामीले जुन फिलअप गर्दा हामीले युज गरेको इमेल एड्रेसमा हाम्रो मेल आउँछ। उक्त मेललाई ओपन गरेपछि ब्याङ्कले दिएको इन्स्ट्रक्सनको आधार, ब्याङ्कले दिएको सही मेथडको आधारमा फेरि हामीले प्रोसेस गर्नुपर्ने हुन्छ अथवा हामीले नजिक रहेको हामीले क्रिएट खाता, जुन खाता क्रिएट गरेका छौँ जुन ब्रान्चको लागि, उक्त ब्रान्चमा गएर हामीले आफ्ना सम्पूर्ण ब्याङ्किङ डिटेल्सहरू बुझ्न सक्छौँ र हामीले चेकबुक, एटिएम लगायतका विभिन्न किसिमका ब्याङ्किङ सेवाहरू लिन सक्छौँ। आजको लागि यति नै साथीहरू। आजको भिडियो कस्तो लाग्यो?